केटीहरू अनपेक्षित हुन्छन्। अघिसम्म हाँसिरहेका छन् भने छिनमै बिना कारण रोइदिन्छन्। खुसी होलान् कि भनेर फकाउन मेहनत गर्छौँ, त्यही कुरामा रिसाइदिन्छन्। कति कुरामा रिसाउलान् कि भनेर डर मान्छौँ, त्यहाँ चाहिँ मजा मानिदिन्छन्। पोल्छ कि जस्तो लाग्छ, उनीहरू शीत बन्छन्। ठिर्याउलान् भनी पर भाग्छौँ, उनीहरू न्यानो गीत बन्छन्। जे हामी चाहन्छौँ उनीहरू त्यो दिन चाहँदैनन्। उनीहरू के चाहन्छन् त्यो हामी बुझ्नै सक्दैनौँ। उनीहरूलाई कुन बेला के मुडले डोर्याउँछ कसैले भन्न सक्दैन। उनीहरू आफै पनि भन्न सक्दैनन्। छिनछिनमा बदलिरहन्छन्। कसैले सुल्झाउनै नसक्ने पहेली पनि केटीहरू नै हुन्छन्। लोभलाग्दो बासनादार बेली चमेली पनि केटीहरू नै हुन्छन्। त्यसैले भनेको केटीहरू अनपेक्षित हुन्छन्। Girls are unpredictable. अघि खुसी खुसी खिचेका फोटाहरू उसले एकाएक मेटाउनु पर्ने के थियो र? जाबो केही थान फोटो मेरो मोबाइलमा रहँदा के बिग्रन्थ्यो? के म ती फोटाहरू लगेर पत्रिकामा छपाउँथेँ कि इन्टरनेटमा छ्यापछ्याप्ती गराउँथेँ कि पोस्टर बनाएर सहरका भित्ता रङ्गाउँथेँ? कस्तो अविश्वास यो! दिनभरि जो मान्छेसँग हिँड्यो त्यो मान्छेसँग विश्वास, त्यही मान्छेसँगको तस्बिरसँग किन अविश्वास? मलाई झनन्न रिस उठिरहेको थियो। एक किसिमले अपमानित महसुस गरेको थिएँ। कुनै बेला मसित खुब विश्वास छ भन्थे, आज आएर विश्वासको दायरामै नपारेर मेरो ठुलो अविश्वास गरेकी थिए। मनसुनले ती फोटा नमेटेकी भए मेरो नजरमा दिन दोषी हुन्थेन, तर उसको एक मिनटको क्रियाकलापले एउटा सिँगै दिन बिटुलो भयो। खिन्न हुँदै उसँग बिदा भएर घर फर्किएँ। घर पुगेपछि मैले उसलाई सम्पर्क गर्न चाहिनँ। सम्पर्क गर्नका लागि उसको फोन नभए पनि फेसबुक त थियो, तर उसलाई सम्पर्क गर्न म आफैलाई रुचि भएन। भोलिपल्ट उसैले फोन गरी कुनै एउटा ल्यान्डलाइनबाट भनी, मैले आजै जानुपर्ने भयो, म जान लागेँ भनेर जनाउदिए कि हो कि वा भेटौँ भन्न खोजेकी हो बुझिनँ। सिधै भेटौँ के भन्थे, त्यो पनि मबाटै भनाउन खोजिरहेकी हुँदियो। ठिकै छ, यति मेहनत गरिसकेको छु, अलिकति अरू मेहनत किन नगरौँ भने भेटघाट हुन्छ त आज? तिमीलाई कष्ट हुन्न भने पक्का। उसलाई थाहा हुँदो कुन तहको उत्तेजना र उद्विग्नता छ मभित्र, कमसेकम उसलाई भेट्ने सन्दर्भमा। तैपनि उसले नबुझे चाहिँ गरी। मलाई पनि अलिक अडबाङ्गो उत्तर दिन मन लाग्यो, भने कष्टै गरेर भेटौँला नि। भेट हुने भयो। एयरपोर्ट गएँ। टन्डलापुर घाम लागिरहेको थियो। एयरपोर्टमा अघिल्लै दिनको ठाउँमा पुग्दा ऊ त्यहाँ उसै गरी उभिएकी फेला पारी। मानौ अघिल्लो दिनबाटै ऊ त्यही जडवत कुनै शालिग चाहिँ ठिङ्ग उभिरहेकी छ। फरक खालि उसको लुगाको रङ थियो। उसले गुलाबी क्रप टी सर्ट र हरियो पेन्सल स्कर्ट लगाएकी थिए र साइड ब्याग भिरेकी थिए। हामी एयरपोर्टकै एउटा क्याफेमा बस्यौँ। गर्मी अत्याधिक थियो। उसले फ्यान्टा मगाई, मैले स्प्राइट। ऊ त्यसै दिन फर्कने भएकाले उसलाई लिएर टाढा कतै जान सम्भव भएन। गुलाबहरू सुन्दर मात्र होइन, हट पनि हुँदा रहेछन्। क्याफेमा बस्दै गर्दा उसलाई सरसर्ती खुट्टादेखि टाउकोसम्म हेरेर भने। बस्दै गर्दा गुलाबी कलरको क्रप टी सर्टमा टिमिक्क देखिएको उसको छातीले खुब लोभ्यायो। कोही छिनसम्म पनि मेरो आँखा त्यही अडिन पुग्यो। त्यहाँभित्रको आकारको कल्पना गर्न थाले। मैले त्यसरी हेरिरहेको चाल पाएर पनि उसले बेवास्ता गरी। उसै पनि गएको दिनको रिस सबै मरिसकेको थियो। उसको सुन्दरता, उसितको भावहरूले उसका हजार गल्ती, कैयौँ बौलट्ठीहरू माफ गर्न सक्थे। उसले मोबाइल फालेको घटना पनि बिर्सिसकेको थिएँ। रातो टिलिक्क ग्लास लगाइएको ओठ खोलेर भनी, कसरी देख्यौ गुलाब मलाई? उसका ओठ देख्दा फेरि हुरुक्क भएँ। उसको ओठका लागि म संसारका धेरै कुरा त्याग गर्न सक्छु भन्ने भाव पलायो। उसका प्रत्येक गतिविधिले मेरो पेटभित्र केही घुमिरहेको, केही बटारिरहेको महसुस हुन्थ्यो। टी सर्ट गुलाब फुलको रङ जस्तो छ, स्कर्ट पात जस्तै। म मुसुक्क हाँसेँ। टी सर्ट भन्ने शब्द उच्चारण गर्दा जानी जानी उसैको छातीमा आँखा गाडे, एउटा मौका ठानेर। काँडा चाहिँ छुटायो, गुलाब भएपछि काँडा पनि हुन्छ। उसको मुखबाट काँडा शब्द उच्चारण हुँदा त्यो काँडा जस्तै तिखो सुनियो। आखिर ऊ पनि कम कहाँ छे, कम होइन धेरै माथि छे। लाग्थ्यो अरूका जवाफ वा प्रतिक्रिया पहिला दिमागमा खेल्थे र ओठसम्म पुग्थे, तर उसको जवाफ देख्दा लाग्थ्यो ती ओठैमा तमतयार छन्। यही त गल्ती गर्छ मान्छे, मैले भने। झलक्क हेर्दा फुलले मात्रै तान्छ र टिप्न खोज्छ। टेबलमा कोल्ड ड्रिङ्क्स आइपुग्यो अनि टिप्ने बेला मात्र बिजाएको चाल पाउँछ। उसले अगाडि लत्रिएको कपाल पन्छाउँदै यसो भन्दा ओठ पनि गुलाबकै पत्ता हल्लिएसरी भयो। यहाँ त हेर्दा मात्र पनि बिजाएको छ। म बुझ्न चाहिरहेको थिएँ ऊप्रति लक्षित सङ्केत बुझ्छे या बुझ्दिनँ भनेर।
त्यस्तो गुलाब चाहिँ कुन सहरमा फुल्छ? निधार खुम्स्याउँदै सोधी। आँखा उताउबाट मोडेर क्याफेको पल्लो टेबलतिर लगे, जहाँ दुई युवा चुरोट तानिरहेका थिए। अनि उसलाई हेर्दै भने, छ पूर्वतिरको एउटा सहर। तिमी फोहोरी नजर। मैले सुन्दिनँ होला कि झैँ भनेर ठुलो स्वरले भने, कति बजेको बस हो? मैले स्प्राइटको घुटको निल्दै सोधेँ। उसित बिताउने समय कति बाँकी छ मलाई जान्नु थियो। नाइ, आज धनार होइन, मलेखु जान्छु, उसले भने। को छ मलेखुमा? सोधिहालेँ। मेरो साथी छे। आँखा झिमझिम पार्दै भुइँतिर हेर्दै भने, कतिखेर जाने? त्यस्तो ठ्याक्क टाइम छैन, उसले फेरि पनि मतिर नहेरेरै भने, 1-1.5 घन्टाभित्र यहाँबाट हिँड्दा हुन्छ। बस्छु भन्थ्यौ त 1-2 दिन, मुड चेन्ज भयो, उसले अलिक कठोक भएर भने। तिमी र तिम्रो मुड, मैले जिस्किँदै भने, चेन्ज भइरहने अघि एउटै मुड भयो भने जिन्दगी मोनोटोनस हुन्छ। उसको ओठे जवाफ आइहाल्यो। यस्तै केही जवाफ आउँछ भन्नेमा चाहिँ म ढुक्क थिएँ। कति समय बस्ने त यहाँ हामी? सोधेँ। ठ्याक्कै समय जान्न मन लाग्यो। आधा घन्टा। मैले बाइकमा मलेखु नै छाडिदिन्छु भने के प्रतिक्रिया दिन्छौ? सोधौ कि नसोधौ भन्दै डराई डराई सोधेँ। मलाई उसँग धेरैभन्दा धेरै समय बिताउन मन थियो। उसको मनमा अलिकति मेरो लागि ठाउँ बनाउनु थियो। भनेकी भए उसलाई मलेखु त के, धरानमै छोड्दिन पनि बेर लाउन थिएँ। भो पर्दैन भन्छु, मेरो आतुरीलाई लोप्पा खुवाउँदै उसले भने। के खराबी हुन्छ मैले छोडिदिँदा? फेरि किसकिस गरेँ। तिमीलाई म कष्ट दिन चाहन्न, उसले भने। कष्ट होइन, तिमी जतिखेर पनि रुष्ट चाहिँ लाग्छ मलाई। मान्छे भनेको प्रष्ट हुनुपर्छ। म कसरी रुष्ट भएँ? उसले यो पनि रुष्ट हुँदै सोधी। मलाई त्यस्तो लाग्यो, मैले भने। तिमीलाई जेसुकै लागोस्, तिम्रो मर्जी। ठिक छ, मेरै मर्जी भो अब, म रिसाइदिएँ। अनि भने, उठ फर्कौँ। नाइ, 15 मिनट बस्ने यहाँ। मोरी, मैले 15 मिनट बसौ भने भए चाहिँ होइन हिँडौँ भन्थ्यो होला। एउटा चुरोट मगाएर सल्काउन थालेँ। धुवाँ उसको छेउछाउतिरबाट गयो। उसले लामो सास फेरी। मलाई अचम्म लाग्यो, सोध्न मन लाग्यो, मैले धुवाँ फ्याल्दा किन लामो लामो सास ताने कि? तर रिसाएका बेला सोध्न आफ्नो इगोले दिएन। उसले आफै भनोस् भन्ने चाहिँ लागिरह्यो। हामी चुपचाप बसिरह्यौँ। निकै बेरपछि ऊ आफैले जाने भन्न थाली। दुवै उठ्यौँ। उठ्दै गर्दा मैले सोधेँ, अघि मैले धुवाँ फ्याल्दा किन लामो लामो सास ताने कि? मलाई चुरोटको गन्ध मनपर्छ। मागेको भए दिन्थेँ नि त, मैले भने। के गन्ध? होइन, चुरोट। मैले चुरोट मनपर्छ भने? सिधै मेरो आँखामा खाउला चाहिँ गरी हेर्दै भने, धुवाँ त भन्यौ, मैले भने। जरुरी छैन धुवाँ मन पराउने हरेक मान्छेले चुरोट मन पराउन्, उसले साइड ब्याग काँधमा राख्दै भने। जरुरी छैन धुवाँ मन पराउने हरेक मान्छेले च्याठिएर बोलुन्। उठ्दै गर्दा म पनि कडकडिएँ। मुसुक्क हाँसेर उसले मलाई हेरी। उसको आफन्तको घर नजिकसम्म लिएर गएँ। ओर्लदै गर्दा मैले भने, एकचोटि फेरि सोच, म तयार छु अझै पुऱ्याइदिन। ऊ मैले मलुकी छोडिदिने कुरामा राजी भई। एकछिन यहीँ पर्ख है त, म झोला लिएर आउँछु। अचम्म छ, के भएछ, छिनमै किन यस्तो परिवर्तन भनेर सोधेँ। मुड भनिदियो। कुन बेला के मुड हुन्छ ठम्ब्याउनै नसकिने। उसित मलेखुसम्म सँगै यात्रा गर्न पाउने भए। म रमाइलो मानेर उसलाई कुर्न थालेँ। पानी फेरि पर्ला जस्तो गर्यो। चिसो हावा चल्न थाल्यो। एउटा टुक्रा बादल अर्को टुक्रो बादलसँग गएर अङ्कमाल गर्थ्यो र त्यसैमा सम्माहित हुन्थ्यो। यो दृश्य बडो प्रेमी लागिरहेको थियो मलाई। मनसुनमा त बादलहरूले पनि प्रेम गर्छन्। बादल र ममा के नै फरक थियो र? उनीहरू र म दुवैलाई प्रेम गर्न मनसुन नै चाहिने। करिब 20 मिनटपछि ऊ एउटा टिमिक्क परेको कालो ब्याग देब्रे काँधतिर भिरेर परैबाट हाँस्दै निस्की र आएर मलाई मेरो बाइक चढी। उसले लुगा फेर्न भ्याइछ। क्रप टी सर्ट यथावत थियो। तलपट्टि हाई वेस्ट कालो जिन्स फेर्न भ्याइछ। शरीरमा पर्फ्युम छर्की छ र ओठमा पनि एक चरण सिम्रिक कलरको लिपस्टिक घस्न भ्याइछ। मलाई लाग्यो म केटी भगाउन आँटिरहेछु। मैले त्यही कुरा पछिल्तिर फर्केर मनसुनलाई भने। ऊ मस्किएर बोली, तिम्रो दिमागमा खालि त्यस्तै कुरा चल्छन्। तिम्रो दिमागमा चाहिँ के चल्छ सुनौ न। केही चल्दैन। ढाँट्छौ? भए पनि भन्दिनँ। बाइक कलङ्की चोकमा पुगेपछि ठुल्ठुला गोली जत्रा थोप्ला पानी वर्षन थाले। एकछिनको चरक्क घामले सडकका धुलाका कण पिठो झैँ सुक्खा भइसकेको रहेछ। पानीका ठुल्ठुला थोपाको स्पर्श तिनले पाउन साथ धुलो पनि जमिनबाट उछुटिएर केही माथि पुग्यो। साइकलमा फलफुल बेच्नेहरू भागाभाग गर्न थाले। पानी छड्के परेको थियो। पसलेहरू पनि बाहिरतिर फिजिएका सामानलाई सक्दो भित्र हुल्न थाले। पैदल यात्रु पनि ओतको खोजीमा तितर बितर भए।
पानीका केही थोपालाई त टेरिएन, तर जसै पानी धेरै बर्सिन थाल्यो तब बाइक साइड लगाएर रेनकोट खोलेँ। आफूले पनि ओढेँ, उसलाई पनि ओढाएँ। कस्तो निसासिएला जस्तो भो ओढ्दिनँ। बाइक हिँड्न थालेपछि उसले भने, अनि भिज्छौ त? म नलागी नलागी रेनकोट ओढिरहेँ। त्यस दिन पानी घरि दर्कँदै घरि रोकिँदै थियो। त्रिभुवन पार्क पनि पुग्न नपुग्दै फेरि ठुलो पानी भयो। अगाडि पनि केही देखिन छाडेको थियो। थानकोट नाका हुँदै आइरहेका ठुल्ठुला गाडीले हाम्रो बाइक र हामी दुवैलाई नुहाइदिने गरी सडकमा जमेको पानी छ्यापेर जान्थे। उसै पनि भारी वर्षाले रेनकोटले समेत नथेक्ने भइसकेको अवस्थामा हामी झनै भिज्यौँ। अन्डरवेयर समेत भिजिसकेको थियो मेरो त। पछि पछि प्रत्येकचोटि छल्याङ हुने बेला दुवैजना चिच्याउँथ्यौँ, पानीमा खेलिरहेका सासाना बच्चाहरू चाहिँ। थानकोट हाइट पुग्ने बेला चिसो एकदमै बढ्यो, छाती चिसो भयो। पछाडिबाट भने उसको तातोले राम्रैसित थेगिरहेको थियो। ऊ मलाई च्याप्प समातिरहेकी थिए। त्यसपटक नजिक हुनु हामी बीचमा बाध्यता बन्यो। उसको शरीरबाट आइरहेको गन्ध हावाभरि फिजिएको थियो। थानकोटमा लामो जाममा फस्यौँ। झन् ठुलो पानी बर्सियो। टाढा केही नदेखिने गरी धमिलो भएको थियो, मानौ त्यहाँ कसैले सेतो रङमा प्रशस्त पानी घोलेर पोतिदिएको छ। कति जाम थियो, कुनै हेक्का नै रहन सकेन। धमिलो दृश्य, कर्कश हर्न र उसको मादकता बाहेक केही थिएन अनुभव गर्नलाई। वाइपर नचलाउँदै आइरहेका गाडीहरूले धमिलो दृश्य भने निरन्तर देखिरहेको थियो। थानकोटको सडकमा चाहिँ पानी जमेको थिएन, नभए यहाँ पनि उताबाट आउने गाडीले छ्याप्पै छ्यापेर जान्थे होलान्। छ्याप्पै हुन्थ्यो जस्तो लागिरहेको थियो कसमसे मलाई र सायद उसलाई पनि। सबथोक ओसिला, सबथोक भिजेका, सबथोक चिसो। जिन्दगीमा पहिलोपल्ट जाममा पर्नुको मजा उठाइरहेको थिएँ र मनमा नै यो कामना गरिरहेको थिएँ कि यो जति सक्दो धेरै लम्बियोस्। मनसुन भने छटपटाइरहेकी थिए। बेला बेलामा कतिखेर खुल्छ भन्दै हतार देखाउँथे। म यो यात्रा नरोकियोस् नसकियोस् भन्ने सोचमा थिएँ। ऊ चाँडै टुङ्ग्याउन चाहन्थे। म सम्बन्धको गियर बढाउन खोज्थेँ, ऊ चलिरहेको सम्बन्धमा ब्रेक लगाउन खोज्थे। थानकोटबाट ओह्रालो लाग्न थालेपछि अर्को खालको डर भयो। विपरीत दिशाबाट ठुला साना गाडीहरू पेलेर आइरहेका थिए। म बाइक सक्दो कुनो च्याप्थेँ। ऊ पनि त्यसबेला मलाई च्याप्प घाँसको भारी समाए झैँ समाउँथे। दुई चार पटकसम्म आनन्द लिइरहेँ। मोडहरूमा गाडी नआएको बेला समेत कुनो च्याप्थेँ। ऊ झुक्किएर मलाई भेट्थे। धेरै पटक अनावश्यक ब्रेक लगाइरहेँ। त्यसो हुँदा ऊ मलाई लपक्कै मेरो छातीमा भेट्थे। मेरो ढाडको भागले उसको टिमिक्क छातीको तात्तातो स्पर्श भेट्दा मभित्र आगो बल्थ्यो। एकपटक भने, अलिक जोडले समाउन। उसले सुनिन। के भयो भन्दै मेरो मुखै नेर आफ्नो मुख ल्याएर सोधी। म भित्रको आगो झनै ठुलो भयो। मैले आवाज चर्को बनाउँदै फेरि भने, अलिक जोडले समाउन। ऊ अलिक पछाडि पो सरी, पछुतो भयो, बेकार भनेछु भन्ने भयो। दुई चार घुम्ती कटेपछि एउटा चिया पसल अगाडि बाइक रोकेँ। मैले बाहिरैबाट चिया मगाउँदै गर्दा उसले भने, भोक पनि लागेको छ। उसका लागि चना र आलु अर्डर दिएँ। मलाई खास भोक लागेको थिएन, चिया मात्र भने। पानी अझै परिरहेको थियो। रुख रुखमा पात पातमा ठोक्किएको पानी सङ्गीत जस्तो लागे पनि मनसुनलाई छोडेपछि त्यही बाटो एक्लै फर्कनु छ भन्ने कुराले मन भिनेगर जस्तै अमिलो भइरहेको थियो। हाम्रो अघिल्तिर एउटा बाटो तमतन्न लमतन्न सुतेको थियो। त्यही एउटै बाटो त हो जो उसलाई लिएर एकातिर जाँदै थियो र त्यही बाटो जो मलाई पछिल्तिर धकेल्न दम तयार थियो। यत्रो बेरसम्म एउटै दिशामा भए पनि केही बेरमै हामी विपरीत दिशामा हुनेवाला थियौँ। खालि क्षणभरलाई हाम्रो बाटो मिलेको न हो, नभए हाम्रो गन्तव्य एउटै कहाँ थियो र। आउँदै गरेको समयको स्वाद सम्झेर बितिरहेको पल नै बेस्वादिलो लाग्न थाल्यो। चिया पसल सुनसान थियो। बेन्चमा गएर बस्यौँ। त्यहाँबाट हाइवेमा आवत जावत गरिरहने गाडी प्रष्टै देखिन्थे। भर्खर 4:30 बजेको थियो, तर लाग्थ्यो रात छिप्पिसकेको छ। मेरो शरीर निथ्रुक्क भिजिसकेको थियो। उसको शरीर पनि निथ्रुक्क भइसकेको थियो। उसको लुगा पानीमा भिजेर अर्ध पारदर्शी भइसकेको थियो। शरीरका उभारहरूको आकार प्रकार ठम्याउने किसिमको भइसकेको थियो। चिया आइपुग्यो र साथमा चना र आलु पनि। एकै सासमा उसले कपाकप खाएर सिद्धाई। हाइवेमा ओहोर दोहोर गरिरहने गाडी र जमिनमा पानीको एकहोरो आवाज मात्र गुन्जिरहेको थियो। चिया पसलको बेन्चमा उसले दाहिने हात अड्याएकी थिए। म उसको दाहिने भएर बसेको थिएँ। एकपटक स्पर्श गर्न मन भयो, जानी जानी छुने हिम्मत गर्न सकिनँ। ऊ सिधा अगाडि बाटोमा गुडेको गाडी हेर्दै सुरुप सुरुप चिया पिइरहेकी थिए। मैले पनि अगाडि हेर्दै उसले जहाँ हात अड्याएकी थिए आफ्नो हात लगेँ, तर मेरो हात त्यहाँ पुगिसक्दा उसको हात थिएन। पुलुक्क उसको अनुहार र शरीरमा आँखा लगेँ। उसले चिया समात्ने हातै फेरेकी रहेछ। फेरि हामी उसै गरी अगाडि बढ्यौँ। घुम्तीहरू आइरहे, ठाउँहरू फेरिँदै गए। मन मात्र एकोहोरिएको थियो। सायद प्रेम पनि यो बाटो जस्तै घुमाउरो होला, जति घुम्यो उति मोडहरू आइरहने। धार्केमा अलिक कम भइसकेको पानी सिमले कटिसकेपछि झनै बर्सियो। बाटो समेत देखिन छाड्यो। एकछिन रोकिनै पर्ने भयो। कहाँ रोकिने? ठाउँ खोज्दा खोज्दै केही घुम्तीहरू पार भइगए। गाडीहरू बत्ती बालेर आउन थालेका थिए। पानीको चुटाई ससाना गिटीको प्रहार जस्तै भइसकेको थियो। रेनकोटको समेत केही जोर चलेन। बाइक देब्रे कुना च्यापेर रुखहरू झ्याम्म भएको ठाउँमा रोकेँ। त्यहीँ होत लाग्यो। त्यहाँको जमिन त्यति हिलो भएको थिएन। यो भन्न सकिन्थ्यो कि त्यो ठाउँमा पानी बर्सिरहेको थिएन, अलिअलि चुहिरहेको थियो। उसले आफ्नो छाता उगारी। त्यति मात्र पनि हाम्रो लागि ढलाने छानो जस्तै भयो। दुईटा रुख, एउटा प्याजी छाता, नित्रुक्क भिजेकी ऊ अनि तप्प तप्प पग्लिरहेको म। उसले बोलेको मैले सुन्नलाई ऊ चिच्याएर बोल्नु पर्थ्यो। मैले बोलेको उसलाई सुन्नलाई म चिच्याएर बोल्नुपर्ने। एक दुई संवाद बोल्न नखोजेको होइन, कानैमा मुख लगेर जोत्नुपर्ने। तर मलाई यहाँ मुखले होइन, आँखाहरूले ज्यादा बोल्न मन लागिरहेको थियो। केही संवाद शरीरले पनि गर्न चाहिरहेको थियो। उसको शरीरको गन्ध अझ यथावत थियो। पानीले समेत पखाल्न सकेको थिएन। 8 इन्चको दूरी थियो हामीबीच, त्यो पनि धेरै लागिरहेको थियो। मैले त्यो ओठ 8 इन्चलाई घटाउँदै घटाउँदै शून्यमा सारिदिएँ। उसले दूरी बढाउन खोजिन। आँखा एकटक गरेर मतिर हेरिरही। छातामा पानीका थोपाले ट्वाक्क ट्वाक्क हानिरहेका थिए। एकपटक हाइवेतिर आँखा लगे, बाटो शून्य थियो। छाता दाहिने हातले मैले समाइरहेको थिएँ, देब्रे हातले उसको गर्दनमा समातेँ। म किस गर्न सोचिरहेको थिएँ। उसले कुनै प्रतिवाद गर्ली जस्तो लागेको थिएन। गरे केही थिएन। उसको प्रतिवादकै कदर गरिदिन्थे र क्षमापूर्वक सम्हालिन्थे। उसका आँखाहरू पनि तिर्सनाले भरिए झैँ लाग्यो। उसका आँखामा मात्रै 1 इन्च डर वा घृणा वा अनिच्छा भइदिएको भए म अघि बढ्न खोज्दिनथेँ, तर मलाई केहीले रोकेन। अब यसभन्दा बढ्ता सोचु, यसभन्दा बढी अनुकूलता खोजु। उनै बढेर मलाई किस गर्न थालिसकेकी थिए। उसका ओठको स्वाद म गहिरो गरी महसुस गरिरहेको थिएँ। पानीले भिजेको चिसो शरीरलाई उसको तातो सास र अङ्गालोले बेसरी न्यानो दिइरहेको थियो। उसको ओठसम्म म मजाले खेलेँ। ऊ पनि खेली मेरो नरम र पातला ओठसँग। जति स्पर्श गरे पनि अपुग भइरहेको थियो, जति चुमे पनि अपर्याप्त भइरहेको थियो। जीवनकै हाईमा थिएँ म। उत्साहको सगरमाथा उक्लिरहेको थिएँ। मलाई थाहा थिएन यसभन्दा माथि पनि कुनै ठाउँ हुन्छ, कुनै उचाइ हुन्छ, यसभन्दा माथि पनि कुनै सुख हुन्छ, कुनै आनन्द हुन्छ। मैले भोगेको थिइनँ यसभन्दा राम्रो अनुभूति पनि कुनै हुन्छ। मैले देख्नै पाएको थिइनँ यसभन्दा राम्रो दृश्य पनि कुनै हुन्छ। मलाई लागिरहेको थियो संसारको सबैभन्दा मिठो गन्ध उसको शरीरको हो, संसारको सबैभन्दा सुरक्षित ठाउँ उसको अँगालो हो। छाड्नै मन लागेन। उसको देब्रे हातले मलाई पिपलको जराले माटो समाते झैँ समातिरहेको थियो। मेरो देब्रे हात उसको गर्दनबाट ढाड, ढाडबाट कम्बर र बढ्दै बढ्दै छातीतिर आउन खोजिरहेको थियो। छातीमा प्रवेश मात्र गरेर अलिकति स्पर्श के गर्न भ्याएको थिएँ, उसले त्यहाँबाट मेरो हात छुटाइदिए र मेरो ओठसितै आफ्नो ओठलाई व्यस्त बनाई। मैले फेरि हात बिस्तारै उसको पेटबाट क्रप टी सर्टभित्र लगेँ, माथि छातीतिर बढाएँ र त्यहाँ स्पर्श गर्न भ्याएँ। उसले आफ्नो दाहिने हातले तानेर मेरो हात फुत्त फ्यालिदिए र किस गर्न छोडेर हाइवेतिर हेर्न थाली। म पनि ठिङ्ग उभिएर हाइवेतिर हेर्न थालेँ। उसको सिमरिक कलरको ओठको रङ उडिसकेको थियो। सुरुमा 8 इन्चको दूरीमा थियो, अब 16 इन्चको दूरीमा भयो। दूरी बढेपछि पानीले भिजाउन लाग्यो। एकै शब्द नबोली निकै बेर बसिरह्यो। एकपटक पनि आफा जुदाएनौँ। 20 मिनटपछि पानी अलिक थमियो। म आफै अग्रसर भएर जानका लागि तम्सिएँ। औँला दिँदा डुडुलो निल्ने तिमी। बाइक हिँडेपछि ऊ चिच्याई, के भो, किस गर्न पुगेकै थिएन? उसले भनी। फेरि रोकौँ त बाइक? पर्दैन, आफैले छुटाएको त हो, छुटाउन बाध्य गराउने को? मैले के गरेँ? मैले उसको छातीको नरम भागको स्पर्श फेरि सम्झिएँ। छुच्चो तिमी, यति बेला नरम बोली। मलेखु बजार केही वरबाट देखियो। पानी रोकिसकेको थियो। त्यहाँ पुग्ने पुग्ने बेलामा एउटा चुरोट खान मन लाग्यो। बाइक साइड लगाएँ। अब केही बोल्नुपर्छ भन्ने लाग्यो, नभए बोल्नलाई ठाउँ रहन्न, समय रहन्न यस्तो लाग्यो। थाहा छ मनसुन, फर्कदा म एक्लै हुन्छु। त्यसो नभन न, उसले भने। मलाई गिट्टी फिल हुन्छ र मलाई एक्लो फिल हुन्छ, उसका आँखामा हेर्दै भने। उसले एकदमै भावुक आँखाले मलाई हेरेर भने, अब जानुपर्छ, एक चिज माग्छु, हुन्न नभन है। के? एउटा फोटो तिम्रो एक जोर आँखाको मात्रै खिचेर लान्छु, सत्य आँखाको मात्रै खिच्छु। हाँस्दै उसले अनुमति दिए। मैले उसको आँखाको फोटो खिचेँ। नजाने किन किन त्यो फोटोमा केही छ भन्ने लाग्यो। मलाई माया गर्ने आँखा हुन् झैँ लाग्यो। कमसेकम कोही मान्छेले मसँग छुट्ने बेला मलाई यसरी मायाले हेऱ्यो भने सुखले पुरै जीवन काट्छु भन्ने लाग्यो। उसलाई फेरि भने, एउटा अर्को चिज दिन्छु, स्वीकार है। हुन्छ। मैले उसका लागि भनेर एउटा कप किनेको थिएँ जसमा टेलर स्विफ्टको फोटो प्रिन्ट गरिएको थियो। त्यो बडो यत्नसँग ऱ्याप गरेको थिएँ। उसलाई दिएँ। उसले त्यो लिएर आफ्नो झोलामा हाले। सबै तिम्रै मात्र लिए, आफूले केही दिन पाएकी होइन, उसले भने। मागौँ त दिन्छौ? मैले भने। अप्ठ्यारो पर्ने चिज नमाग नै, एकदम सजिलो चिज माग्छु, मैले भने। छिटो भन, तिम्रो यो झोला खोतलेर तिमीले लगाएको तर नधोएको लुगा मलाई देऊ। लौ, के गर्नलाई? तिम्रो गन्ध म सधैँ आफैसँग राख्न चाहन्छु। यस्तो त सिक मान्छेले पो गर्छन्। प्लिज, मैले भने, नराम्रो नमानिकन देऊ, सम्झनालाई मात्र हो, म त्यसको दुरुपयोग गर्दिनँ। उसले आफ्नो झोला खोली टौदहमा लगाएको त्यही पहेँलो कलरको टी-सर्ट झिकी, वरपर चारैतिर हेरी अनि त्यो मलाई दिँदै भनी, छिटो झोलामा हाल। मैले छिटो छिटो त्यो टी-सर्ट झोलामा हालिहालेँ। मलाई फेरि उसलाई केही सोध्न मन लाग्यो। छुट्टिने बेला भइसकेको थियो। ऊ हतार गर्दै थिए। सोधे, काठमाडौँ आउनुभन्दा अगाडि तिमीले भनेकी थियौ भेटिएपछि याद आइरहने खालको भेट होस्, भेटिरहन मन लाग्ने गरी भेट होस्। अब भन, के हाम्रो भेट त्यस्तै भयो? उसले भुइँतिर हेर्दै भने, खै थाहा छैन। त्यसपछि छुट्टी नै पर्ने भयो। झोलाको चेन लगाउँदै उसले भने, अब छुट्टिनुपर्छ, धेरै बेर यहाँ यसरी बस्नुहुन्न, मलाई गाह्रो भइसक्यो। मलाई कस्तो गाह्रो भइरहेको थियो ऊ के बुझ्ली। जाऊ, उसले भने। मेरो शरीर टसमस गरेन। जाऊ न, उसले फेरि भने। नाइ, मैले भने, पहिला तिमी जाऊ, तिमी मलाई छोड्न आएको हो नि त, मैले हाँस्दै भने। तर अफसोस, छोडिएको त म छु यहाँ बिच बाटोमा एक्लै। प्लिज जाऊ न, उसले फेरि आग्रह गरी। बाइक घुमाएर म फिस्सा हाँसेँ अनि उसलाई सोधेँ, एउटा कुरा सोधेँ है मनसुन। के? कुन बाटोबाट हिँडेँ भने तिम्रो मुटुसम्म पुग्न सक्छु, त्यो भनिदेऊ। ऊ मौन रही। मैले फेरि भने, नत्र म बाटो अल्मलिएर हराउनेछु। निकै बेरसम्म उसको जवाफ आएन। प्लिज मनसुन, जवाफ देऊ न। मेरो आवाज केही रुन्चे भएको हुँदो। यसभन्दा राम्रो भाषामा मलाई प्रपोज गर्न आउँदैन। जवाफ आउला जस्तो लागेन। धेरै बेर त्यहाँ बसेर उसँग सवाल जवाफ गरिरहन पनि उसैलाई अप्ठ्यारो पारिदिनु हुन सक्थ्यो। त्यो मैले गर्न चाहिनँ। मैले बाइक स्टार्ट गरेँ। उसले मलाई बोलाई, सुभान। म पछाडि फर्किएँ। उसले भने, तिमीलाई म धरान पुगेपछि जवाफ दिन्छु। अनि ऊ लमक लमक हिँडी। टन्न बाढी आएको खोलाले किनारमा फ्याँकेको रुखको मुढो जस्तै छाडिएँ बिच बाटोमै म। जहाँ जाउँ जहाँ पुगु उसँग बगुन्जेल कुनै परवाह थिएन। उसले यसरी बगाइछ कि बगुन्जेल बगेको पनि थाहा भएन। म पनि उसको अनुहार नहेरी हुइकिएँ। उसले मलाई फर्केर हेरी या हेरिन थाहा भएन। म घर पुगेपछि 010 कोड नम्बरबाट फोन आयो, मनसुनको फोन। उसले सोधेकी थिए, पुग्यौ? मलिन थियो उसको आवाज। पुगेँ, मैले जवाफ यति दिएँ अनि उसले फोन राखी। आवाज उसको मलिन थियो। शरीर मेरो कमजोर भयो। राति शरीर करकर खान थाल्यो। त्यस रात बत्ती पनि निभाउन मन लागेन। लाग्यो बत्ती निभाएपछि सपनाहरू पनि अँध्यारै आउँछन्। मध्यरात शरीरमा एक्कासी छटपटी सुरु भयो। शरीरले अनगिन्ती कोल्टो फेरिरहेको थियो। आङ तानेको तानै गर्न थाले। जिउ करकर खायो। हेर्दा हेर्दै 103सम्म पुग्यो ज्वरो। निद्रा परेन। शरीर भर्खरै स्टार्ट भएको थोत्रो ट्रकको इन्जिन झैँ काप्न थाल्यो। पसिनाको मूल फुट्यो। मुटुको चाल बढ्यो। डर लाग्न थाल्यो। त्यति राति कसैलाई बोलाएर दुःख दिन मन लागेन। पानी पिएँ। मुख झन् सुक्खा भयो। उठेर कोठामा यताउति हिँडे। छटपटी भइरह्यो। खाटको घर्रामा एउटा सिटामोल फेला पारेँ। मनसुन भन्थे, मलाई सिटामोल मनपर्छ, त्यसैले व्यर्थ टाउको दुखाउन खोजिरहेछु। के मेरो प्रेम टाउको दुखाइ हो? धेरै थकाइ लागिसकेपछि कुनै एउटा प्रहरमा त निद्राले पनि अङ्कमाल गर्यो। भोलिपल्ट बिहान ज्वरो उत्रिसकेको भए पनि शरीरमा आलस्य चढेको थियो। कमजोरीले शरीरको कुनै अङ्ग छाडेन आफ्नो जरा फिजाउन। बिहान 2-3 घन्टा निदाएपछि अलिक फ्रेस भएँ, तर अफिस गइनँ। दिनभरि घरमै आराम गरिरहेँ। बेलुका भयो। धरान पुगिसक्नुपर्ने ऊ पुगेको खबर आश गरिरहेँ, तर उसको आश गर्दा गर्दै म भुसुक्क निदाएछु। अर्को दिन शरीर निकै हलुका भयो। अफिस गएँ। जतिखेर पनि फोन हातमै हुन्थ्यो, उसले फोन गर्छ कि भनेर। तर उसले मलाई फोन गरिन। उसले अर्को फोनको व्यवस्था पनि गरिसक्नुपर्ने हो भनेर उसको नम्बर डायल गरेँ। तर जतिपटक फोन गर्दा पनि the number you have dialed is switched off भनिरह्यो। ऊ स्काइपमा पनि अनलाइन देखिरहेकी थिएन। फेसबुकमा म्यासेज गरेँ, तर 3 दिन बितिसक्दा पनि जवाफ आएन। प्रत्येक दिन बित्दा मेरो विचलन पनि बढ्दै गयो। चौथो दिन नचिनेको नम्बरबाट फोन आयो। हेलो। म मनसुनको फोनको मात्र आशा गरेर बसिरहेको थिएँ। उसको मात्र फोनको आश गरिरहने बानीले फोन उसैको होला भन्ने लागिरह्यो। मेरो आश व्यर्थ गयो। स्वर पुरुषको थियो। मैले हेलो भन्नासाथ त्यो पुरुष स्वरमा कानमा गुर्जियो, तपाईँको सामान आएको छ धरानबाट। म छक्क परेँ। मनसुनको फोनको ठाउँमा उसको सहरबाट केही सामान आएको थियो। के आएको थियो? कसले पठाएको? उसैले पठाएको या अरू कसैले? धरानमा मेरो चिने जानेका अझ सामानै पठाउने खालको सम्बन्ध भएको कोही पनि थिएन। मेरो जे जति बुद्धि थियो त्यो सबै खर्च गरिसक्दासम्म पत्तो लाउन सकिनँ। कुन कुरियरबाट होला? मैले सोधेँ। चेन एक्सप्रेस, पुतली सडक। कुरियरबाट सामान आएको थाहा पाएपछि एक मिनट पनि धैर्य गर्ने बस्न आँटमा आएन। म हतार हतार घरबाट निस्केँ। मलाई लाग्यो बाटोमा एक मिनट जाम पऱ्यो भने पनि म अधैर्यले नराम्ररी निमोठिनेछु। मेरो दिमागमा के सामान आयो र कसले पठायो भन्ने मात्र थियो। अलिअलि झिनो आश, अलिकति निराशा, अलिकति कौतूहल सबथोक मिसिएर आयो। बाइक चलाइरहँदा बाटोभरि मान्छे र गाडीहरूमा खासै ध्यान गएन। ध्यान पुतली सडकको चेन एक्सप्रेस र त्यहाँ आएको सामानमा केन्द्रित थियो। त्यहीँ पुगेर बाइक रोकेँ। स्ट्यान्ड पनि ल्याउन भ्याइनछु। बाइक ड्याङ्गै लड्यो। बाइक उठाएँ। एकजना छिटो आएर सहयोग गर्न खोज्दै थियो। मैले उसको सहयोग लिइनँ। चेन एक्सप्रेसको अफिस पुगेर आफ्नो परिचय खुलाएँ। टाई सुट लगाएको एकजना ठिटोले एउटा प्याकेट निकालेर मलाई दियो। प्याकेट खैरो कलरको सादा पेपरले ऱ्याप गरिएको थियो। गरुङ्गै थियो। बाहिरपट्टि मेरो नाम अनि मोबाइल नम्बर लेखिएको थियो। त्यो प्याकेट घरसम्म लगेर हेर्ने हिम्मत गर्न सकिनँ। वरपर अरू मान्छेको ध्यान आफूतिर नरहोस् भन्ने बारे चनाखो हुँदै तुरुन्तै अलिकति साइड लगेर खोलिहालेँ। मेरो भयभरको दिमाग लगाउँदा रत्तीभर पनि अनुमान गर्न नसकेको चिज रहेछ। यस्तो चिज जो कसैको मनमा भर्खरै लागेको आलो घाउमा छर्किने नुनचुक जस्तो थियो, जो म मनसुनबाट मात्र होइन, कुनै पनि केटी मान्छेकै जातबाट अपेक्षा गर्न सक्दिनथेँ। प्याकेटमा मैले उसलाई मलेखुमा दिएको टेलर स्विफ्टको प्रिन्ट भएको कप थियो अनि थियो मैले गिफ्ट गरेको निलो कलरको टी-सर्ट र पाउलो कोएलो अलेफ। भित्रतिर अरू केही पत्र वा सन्देश जस्तो थियो, त्यो पनि खोलेँ। यस्तो इमेल र इन्टरनेटको जमाना पनि ऊ मलाई पत्र व्यवहार गरिरहेकी थिए। अक्षर बच्चाका जस्तै अपरिपक्व किसिमका थिए। उसले लेखेकी थिए, हेलो सुभान, याद दिए जस्तो कहाँ सजिलो छ र साथ दिनलाई। तिमीलाई साथ दिन सक्दिनँ, म अब उपलब्ध हुने छैन। तिमीलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्रा यति नै थियो, यसभन्दा अगाडि म बढ्न सक्दिनँ। म कन्फ्युज छु, उल्झनमा छु, कोही अरूसितै प्रेम गर्छु, तिमीसित धेरै नजिक भएँ। किससम्म हुनु भनेको अलिक बढी नै हो। यही बन्द गरौँ यो किस्सा। मनसुन। चिठी पढेर शरीर गल्यो, एसिडमा चोबिएको धातु झैँ। कहाँ माथि उडाएकी थिए मनसुनले, यसरी फुत्त छाड्नलाई रहेछ। छाड्नु नै थियो भने अलिक तलैबाट छाडेकी भए हुन्थ्यो, कम दुख्थ्यो। म जुन उचाइबाट झरेको थिएँ नमजाले दुखायो। यति दुखायो कि यो दुखाइमा ऐयासम्म निस्कन सकेन। मैले सोच्दै नसोचेको कुरा, मैले बडो प्रेमले दिएको उपहारलाई उसले फिर्ता गरी। ऊ अरू कसैसित प्रेम गर्छे। मलाई पत्याउनै मन लागेन। पत्याउने खालको कुरा पनि थिएन। अरूसितै प्रेम गर्ने मसित यति नजिक किन? मैले बुझ्दै बुझिनँ। मलाई बेसरी चिच्याउँदै भन्न मन लाग्यो, हे मनसुन, आऊ एक एक हिसाब किताब गरौँ। पठाऊ रोड हाउस क्याफेमा खाएको मसरुम पिज्जाको स्वाद, पठाऊ त्यो आरुको दाना। सक्छौ फिर्ता पठाउन रोड हाउस क्याफेमै मैले सुनाएको टेलर स्विफ्टको लभ स्टोरीको धुन? किन पठाइनौ त्यो टौदहमा खाएको एक धागो मकैको आधा भाग? पठाउन सक्छौ हिसाब किताब गरेरै हाइवेको यात्राको मिठास? मैले दिएका उपहार फिर्ता गरेर मेरो मन दुखाएकामा उत्सव मनाऊ अब। नभए सक्छौ हामीले बिताएको एक एक समय फिर्ता गर्न? सक्छौ राति अबेरसम्म फोनमा कुरा गर्दा पाएको आनन्द कुरियर गरेर पठाउन? सक्छौ हामीले च्याट गरेका अनगिन्ती शब्दहरू फर्काउन? सक्छौ चिन्डे डाँडाको मेरो साथलाई आफूबाट अलग राख्न? सक्छौ स्काइपमा साटेका दृश्य फिर्ता गर्न?
सक्छौ त मलेखु जाँदा बीच बाटोमा बाइक रोकेर ओत लाग्दाखेरि मेरो ओठले गरेको तिम्रो ओठको स्पर्शलाई आफूसँग नराख्न? कठै तिमीले एउटा तुच्छ भौतिक कुरा मात्र देख्यौ, फर्काउन। मनसुन नभए कुरियर गरेर पठाऊ म भित्र भएको प्रेमलाई, पठाऊ आफैभित्रका भावनालाई पनि यसै गरी कुरियर गरेर। सक्छौ? उसको हुनलाई ऊ जस्तै भएर बोल्थेँ, उसले जस्तै सोच्न थालिसकेको थिएँ। मेरो मनको घडा आशले भरिएको थियो। उसित यति नजिक भएको थियो कि लाग्थ्यो ऊ मेरो प्रेम जसरी पनि स्वीकार्छे। तर अफसोस, उसँग मेरो के नै मिल्थ्यो र। मेरो मनपर्ने लेखक टोल्स्टोय, गोर्की र एन्टोन चेखव, उसको जेक रोलिङ्स, निकोलस स्पार्क्स र पाउलो कोएलो। मेरो रुचि पुराना थिए र त ऊ मलाई जिस्क्याउँदै इतिहास जस्तै पुरानो मान्छे भनिरहन्थे। उसका रुचिहरू नयाँ थिए र म उसको तारिफमा नयाँ वर्ष जस्तै फ्रेस भन्थेँ। मलाई मन नपर्ने जाडो उसको फेभरेट थियो, त्यसैले मलाई चिच्याएर गई। म नारायण गोपाल, उदित नारायण, कुमार सानु र जोन लेननको गीतमा रम्थेँ। ऊ कोक स्टुडियो, टेलर स्विफ्ट र पिटबुलका गीतमा। हजारौँ कोसिस गरे पनि मैले उसको लयको गीत गाउन जानिनँ। उसले मेरो सुर पक्रिन चाहेन। दिमागमा उसँग चिनजान भएदेखि मलेखुसम्म छोडेका छाड्न जाँदाका स्मृति मात्र भरिएर आए। पहिलो पटक रामेश्वरको बिहामा धरान गएको, उसित डराएर बोलेको, उसको फ्रेन्ड रिक्वेस्ट आएको एक्सेप्ट गरेको, च्याटमा मुस्कुराउँदै लजाउँदै कुन पागल जस्तै एक्लै हाँस्दै कुरा गरेको, उसैलाई भेट्नै भनेर चिया खाने बहानामा धरानसम्म जाने मूर्खता गरेको, स्काइपमा राति अवेरसँग उसँग कुरा गरेको, राति राति फोनमा साउती मारेर बोलेको, काठमाडौँमा भेटेको, टौदहमा सँगै छातामुनि छोइनी गरी बसेको, फोटो खिचेको अनि मेटाएको, पानीमा भिजेको, जाममा कुरेको, हाइवेका गाडीहरूले हिलो छ्यापेको, चिया पसलको छोटो बसाई अनि अन्तिमको त्यो बिदाई। अनि कसरी बिर्सन सक्छु र पृथ्वी राजमार्गमा भएको छाती मुनिको त्यो चुम्बन। स्मृतिसँगै भरिएर आए आँखा पनि, मन पनि। खालि मेरो झोली रित्तिएको थियो। मनले पटक्कै चाहेन मनसुनसँगको सम्बन्धलाई खडेर चाहिँ सुक्न दिन। मनसुन आउनुपर्छ, बिजाउँदै रुजाउँदै गडगडाउँदै निथ्रुक्क पार्दै बगाए बगाओस्। किन किन मनले चाहिरहेको थियो यो प्रेमको यस्तो काव्य बन्नुपर्छ जसका अनगिन्ती श्रृङ्खला बनुन्। हो, मेरो मनले अनेक थोक चाहिरहेको थियो। मनसुनको मनले कहाँ चाह्यो र? उसले त उल्टै मलाई रुख्याएर गई। मैले दिन खोजेको माया उसलाई धुलो जस्तै लागेको थियो, टकटकाएर गई। मनसुनसितको सम्बन्ध तोडिएपछि म एक्लो जस्तै भएको थिएँ। मलाई परिवार साथीको आड चाहिएको थियो। अचम्म, जब जब मानिस प्रेमबाट निराश हुन्छ तब तब मान्छेलाई परिवार चाहिन्छ, साथी चाहिन्छ। राति अबेरसम्म काम हुन्थ्यो बाको, आमा पनि व्यस्त। साँझ नपरी घर आएको थाहा थिएन। कति दिनसम्म त उहाँहरूसँग भेट पनि हुँदैन थियो। त्यसैले पनि होला परिवारमा म हजुरबासँग सबैभन्दा नजिक भएको। तर उहाँलाई केही भन्न अप्ठ्यारो लाग्थ्यो। रामेश्वर र सुन्दरीलाई आफ्नो मनको बह सुनाउन मन लाग्यो। रामेश्वरको अफिस दिल्ली बजारमा थियो भने सुन्दरीको महाराजगञ्जमा। हामी तिनैजनालाई गैरीधारा पाएक पर्थ्यो। मैले उनीहरूलाई प्राय भेटिरहने गैरीधाराको बाजेको सेकुवामा बोलाएँ। मनसुनसित सुरुदेखि नै घटेका सबै घटना केही नछुटाई सुनाएँ। सुन्दरीले यसपालि कुनै ईर्ष्याभाव देखाएन, उल्टै करुणा देखायो। रामेश्वरले पनि मलाई सान्त्वना दियो। मलाई थाहा थिएन मेरो जीवनमा यी दुई प्राणी नहुने भयो भने के गर्थे, कोसँग समय बिताउँथे, कोसँग हाँस्थे, कोसँग रुन्थे। उनीहरूसित भेट्ने क्रम बाक्लियो। दिउँसो खाजा खाने बेला बाजेको सेकुवामा निरन्तर जसो भेटिरह्यौँ र एक साँझ मनसुन बिर्सने नाममा रक्सी पनि पियौँ। तर रक्सीले त्यो एक साँझ मात्रै काम गर्यो। भोलिपल्टदेखि उस्तै भएँ। मङ्सिर लागेको थियो, दुनियाँको धान कटाइ तीव्र भएको थियो, तर मेरो टाउको दुखाइ घटेको थिएन। तनाव, बेचैनी, अनिद्रा, छटपटी। म एउटा मान्छेबाट मानसिक रोगीमा रूपान्तरित हुँदै थिएँ। 5 महिनासम्म अफिस र घर बाहेक अन्त कतै गएको थिइनँ। मलाई ब्रेक चाहिएको थियो। अर्को दिन मेरो जन्मदिन थियो। केटाहरूलाई सुन्दरीजल चिसापानी हाइकिङ लैजाने निर्णय गरेँ। रातको 12 बजे म निदाउने प्रयासमा थिएँ। मोबाइलमा म्यासेज आयो। के यो म्यासेज मनसुनकै हो? उसको नाम र नम्बर देखिए पनि म विश्वस्त हुन सकिनँ। म्यासेज उसैले पठाएकी हो भनेर। म्यासेजमा लेखिएको थियो, ह्याप्पी बर्थडे। कुनै बेला सास फेरेको समेत हिसाब किताब राख्ने मान्छे अहिले जन्मदिनको एसएमएस पनि मन नपरी नपरी ठेल्दै थिए। समय समयको कुरो, मान्छेको मन पनि परिवर्तनशील हुँदो रहेछ, ऋतु जस्तै।
एसएमएस एउटा थियो, शब्द दुईवटा, तर त्यो कति पटक पढेँ पढेँ। म्यासेज एउटा मियो बनेर आएको थियो जसमा मेरो अनगिन्ती भावना मनपरी दाइ गर्न थाले। अनेक टेक्स्टहरू लेख्दै मेटाउँदै गरेँ। अन्तिममा मनले thanks मात्र लेखेर पठाउने पारित गर्यो। अर्को दिन बेलुकी चिसापानी पुग्दा 5:15 भएको थियो। अस्ताउँदो घामको प्रभावमा उत्तरतिरको हिमाल टलक्क देखियो। लामा होटेलमा छिरेर बस्ने व्यवस्था मिलायौँ। नामै चिसापानी, जे होस् त्यहाँको पानी बेजोड चिसो थियो। रामेश्वर घरिघरि स्वास्नीसँग फोनमा कुरा गरिरहेको हुन्थ्यो। फोन बज्नासाथ हाम्रो अनुहारमा हेर्थ्यो अनि लुसुक्क कोठामै अर्को कुनो फेला पार्थ्यो र yes baby, love you too, miss you honey भन्दै के के भुनभुनाइरहन्थ्यो। बेलुकी होटेलकै आँगनमा दाउरा बालेर क्याम्प फायर गऱ्यौँ र एक फुल सिग्नेचर मगाएर पिउन थाल्यौँ। बोतलको लेभल घट्दो थियो, शरीरमा मात चढ्दो थियो। मातमा केटीहरूको कुरा नआउने हुँदै सक्दैन। कलेजी सहपाठी रिया जोशीको कुरा निकाल्यो। रिया जोशीको अझै बिहे भएको छैन, सुन्दरीले भन्यो। रियाको प्रसङ्गले म झसङ्ग भएँ। मातेर लट्ठ भइसकेको छिनमै होस आयो। सुन्दरीले फ्याट्टै कुनै ज्योतिषले चिना जुधाएरै भने चाहिँ गरेर भन्यो, सुभानको र रियाको बिहे गराइदिन पाए काइदा हुन्थ्यो। मनसुनतिरको सम्बन्धबारे थाहा पाइसकेपछि केटाहरू मेरो जोडी मिलाउन र मलाई मुभ अन गराउन खोजिरहन्थे। रामेश्वर जुरुक्क उठ्यो र सुन्दरीको ढाडमा धाप मारेर भन्यो, सही भनिस्, क्या गजब, हामी त त्यसलाई प्रपोज गरेर बुटुलिहाल्यौँ, यो त बाँकी छ नि। मैले दुवैका आँख अनुहार पालै पारो हेरेँ। सेकुवाको एक चोट्टा मुखमा हालेर चबाएँ अनि केटाहरूतिर हेर्दै भने, एउटा गोप्य कुरा भनौँ? के? दुवै म भए नजिकै आए र एकै स्वरले मेरो मुखमै मुख ल्याएर सोधे, रिया जोशीलाई मैले पनि प्रपोज गरेको थिएँ। मासु चबाउँदा चबाउँदै रोकियो सुन्दरे। रामेश्वर मुख आ पारेर मैतिर एकनासले हेरिरह्यो। निकै बेर दुवैको बोली फुटेन। फर्स्ट इयरदेखि नै म रिया जोशीलाई मन पराउँथेँ, मैले भने, तर तिमीहरूलाई केही भन्न सकिरहेको थिइनँ। भन्छु भन्ने थियो, त्यो दिन भन्ने नै वाला पनि थिएँ, तिमीहरू मेरो घर आएको दिन। तर रामेश्वरले उछिनिहाल्यो। मेरै घरको ल्यान्डलाइनबाट रियालाई फोन गरेर प्रपोज गरेको मैले टुलु टुलु हेर्नु पर्यो। सबै चुपचाप सहिरहे। पछि सुन्दरीले समेत प्रपोज गरेको थाहा पाएपछि झनै व्यथित भएको थिएँ। जे पर्ला पर्ला भनेर त्यसपछि म आफैले प्रपोज गरेँ, तर फेल खाएँ। तँ त कुरा लुकाउन माहिर रहेछस्, रामेश्वरले भन्यो, कसो कुटिनस् हामीलाई? सुन्दरी जुरुक्क उठेर हाँस्दै रामेश्वरलाई उडाउन थाल्यो। अनि यसको प्रपोज गर्ने शैली, मलाई तिमी मन पर्यो, मैले के गर्ने? सुन्दरी र म हाँस्यौँ। रामेश्वर पनि हाँस्न थाल्यो। त्यति बेलै भन्नु पर्दैन मूर्ख, रामेश्वरले करायो। के गर्थिस्? के गरिन्थ्यो? रामेश्वरले थप्यो। त्यो कसैको हात आउनेवाला थिएन, जसरी पनि गरिन्थ्यो। के गर्थिस्? मैले भने। किडन्याप गरेर चोबारको डाँडामा लैजान्थिस्? म पनि कड्किएँ। फेरि बितिसकेका कुरा किन कोट्याइ कोट्याइ झगडा गर्छौ? सुन्दरीले भन्यो। मलाई गिल्टी फिल भयो। रामेश्वर रुन पो थाल्यो। भयो नरो, अब सकियो त। म फकाउन थालेँ। झन् आवाज आउने गरी रुन थाल्यो रामेश्वर। होटेलका दाइले समेत हामी भएतिर हेर्न थाले। सुन्दरी रामेश्वरलाई लिएर एकातिर गयो र सम्झाउन थाल्यो। केही बेरमा आँसु पुस्दै फर्कियो। एक फुल सिग्नेचर सकिसकेको थियो, अर्को हाफ मगायो। रात छिप्पिसकेको थियो। होटेलका दाईहरूले होटेल बन्द गर्ने बेला भएको जानकारी गराए। सुन्दरीले सिग्नेचर सकिएपछि आफै सुत्न जाने भनेर तिनीहरूलाई बिदा मागिदियो। कुकुरहरू भुकिरहेका थिए। हलुका चिसो बढेको थियो। वरपरका पसल पनि बन्द थिए। हाम्रो होटेलका केही कोठाका बत्ती भने बलिरहेका देखिन्थे। रामेश्वर फेरि भावुक हुन थाल्यो। घुमाई फिराई भनिरहेको थियो, मलाई लास्टै गिल्टी फिल भयो। सकियो त। म पनि बारम्बार यही भन्न अभ्यस्त भइरहेको थिएँ। एकपटक फेरि रिया जोशीसँग यसको जोडी मिलाउने प्रयास गर्ने हो कि? सुन्दरीले उक्सायो रामेश्वरलाई। रातको 12 बजिसकेको थियो। मलाई झुपो झुपो निद्रा लाग्न थालिसकेको थियो। केटाहरू सुत्ने कुरै गर्दैनथे। रिया जोशी कहाँ छे? फेरि कोट्यायो रामेश्वरले। सुन्दरीले भन्यो, फेसबुकमा। मलाई एकदमै गिल्टी फिल हुन्छ। वाक्क लागिसकेको थिए केटाहरूले। उठेर एक्लै भए पनि कोठामा जाउँ जस्तो लागिसकेको थियो मलाई। सुन्दरीले भन्यो, सुभानलाई बिहे गर्ने केटी म खोज्छु। रिया हुन्न? रामेश्वरले फेरि मतिर हेर्दै सोध्यो। हुन्न, मैले भने। किन? त्यसै। बिहेको बेला संवेदनशील कुरा बोल्नुमा हो अर्थ हुन्थेन। ज्यादा लामो जवाफ पनि दिन मन लागेको थिएन। कोही छ नजरमा? हामीले केही गर्न सक्छौ भने भन्, रामेश्वरले भन्यो। त्यस्तो कोही छैन, मैले कुरा टुङ्गियोस् भन्ने उद्देश्यले भने। तर केटाहरूले मलाई कहाँ छोड्नेवाला थिए र? रामेश्वरले मेरो गलामा समातेर तान्दै भन्यो, हामीले पिएका छौँ भनेर तैँले वास्ता नगरेर को होलास्।
मैले पनि त पिएको छु, मैले उसको हातबाट आफ्नो गला छुटाउँदै भने। मैले सिरियसली सोधेको, मैले पनि सिरियसली जवाफ दिएको। त खालि 3 जना केटीको नाम दे हामीलाई, त्यसमध्ये एकजना मिलाइदिने जिम्मा हाम्रो बोल, मैले बोलेँ। रामेश्वर जोसियो। केटाहरू सिरियस थिए थिएनन् मलाई थाहा थिएन, तर मलाई केटाहरूले मनैदेखि भन्दैछन् भन्ने लाग्यो। दुवैजना पालै पालो हेर्दै भने, साँच्चै हो त? लौ पत्याउँदैनस् भने त पनि लेखेरै दे 3 जनाको नाम, हामी पनि त्यस विषयलाई लिएर लेखेरै दिउँला। ठिक छ, तिमीहरूकै हट हो, म भन्न थालेँ। केटाहरू कान ठाडो बनाएर अरर्रो भई सुन्न बसेका थिए। निरन्तरता दिएँ, एक मनसुन, दुई मनसुन, तीन मनसुन। उनीहरू फेरि अक्क न बक्क भए, एक आपसमा मुखामुख गर्न थाले। म केवल मुस्कुराउने प्रयास मात्र गरिरहेँ। अझै प्रेम गर्छस् त्यस केटीलाई? सुन्दरीले सोध्यो। नभए तिनैवटा नम्बरमा उसैको नाम किन दिन्थे? त्यसबाहेक अरू कोही केटी छैनन्? सुन्दरीले सोध्यो। कुकुरको पुच्छर निक्सिस साले त, रामेश्वरले भन्यो। जति गरे पनि टेढोको टेढै। उसो बेला भेटा केटी कुरा नमिलेर थन्कियो होला भनेको अहिलेसम्म रटेर बस्या छस् है। मैले हाँस्दै भने, यो माया प्रेम भन्ने कुरा आफूलाई परेपछि मात्र थाहा हुन्छ रामेश्वर। आज पनि हरेक दिन म उसको लुगा सुँघेर निदाउने गरेको छु। के बुझ्लाउ र तिमीहरू? ल ठिक छ, रामेश्वरले भन्यो, म दिलाउँछु त्यो प्रेम। मेरो यो बाचा भो। अब अर्को पटकको रक्सी हामी तिनैजना भेडेटारमा बसेर पिउनेछौँ। सब मेरो जिम्मा भो। कसरी? मैले सोधेँ। त्यो सब मेरो जिम्मामा छाडिदे, मैले चिन्ने मान्छे पो हो त। के गर्छस्? मैले सोधेँ। त्यस्तो उस्तो केही नसोच, रामेश्वरले मेरो काँधमा धाप दिँदै भन्यो। केही त गर्नुपर्छ, निष्क्रिय बसेर भगवान पुकारेर मात्र त हुन्न, मनसुनसम्म त सन्देश जानु पर्यो। मेरो शरीरबाट मात जम्मै उत्रिसकेको थियो। मलाई खालि यो जान्नु थियो कि केटाहरूको बाचा दिलासा केवल पिउन्जेललाई मातुन्जेललाई मात्र हो या त्यो मात उत्रिसकेपछि पनि लागू भइरहनेछ। भोलिपल्ट उठ्न निकै अबेर भयो, लगभग 9:30। उठेर फ्रेस भइवरी होटेलको छतबाट हामीले हिमाल हेऱ्यौँ अनि चिया पिउनलाई तलपट्टिको क्यान्टिनमा गयौँ। चिया र बिस्कुट खाएर हामी नगरकोट जाने बाटोतर्फ लम्कियौँ। हामीभन्दा पछिल्तिर 4-5 जना टुरिस्ट पनि थिए। म खालि रामेश्वर र सुन्दरेको अनुहारतिर हेरिरहेको थिएँ। कुन बेला गए राति गरेको बाचा उक्साउँछन् भनेर जान्न निकै उत्सुक थिएँ म। करिब 1 किलोमिटर हिँडुन्जेल कसैले कुरा उक्काएनन्। मुलाहरू, मैले मनमा नै भने, पिएका बेला जे भने पनि भयो, जे बाचा गरे पनि भयो, जे कसम खाए पनि भयो। तर एकछिनपछि सुन्दरीले भन्यो, हिजोको बाचा बिर्सियो कि के हो रामेश्वरले? के बाचा? रामेश्वरले अनभिज्ञ भएर सोध्यो। मनसुनवाला कुरा याद छ? पिएको बेला अलिक बढी नै इमोसनल भइएछ। सकिन भने चाहिँ के गर्नु? मेरो अनुहारतिर हेरिरहेको थियो रामेश्वर। म चुप लागेँ। ऊ आफै बोल्यो, अब आजबाट सुरु हुन्छ हाम्रो मिसन मनसुन। नेपाल प्रहरीको कुनै कुख्यात अपराधीको समूहलाई पक्रने खुफिया मिसनको नाम चाहिँ सुनिन्थ्यो मिसन मनसुन। निम्न आँटेको चुरोटको ठुटो चाहिँ सपनालाई रामेश्वरले बिउताएर प्राण भरिदिएको थियो। म सपनाहरूसँग झस्कन थालेको थिएँ। रामेश्वर तिनै सपनासँग मेरो मितेरी गाँसिदिने तर्खरमा थियो। जतिचोटि बिग्रियो सम्बन्ध फेरि बन्छ भन्ने आश गर्नुले पनि बाँच्नुको एउटा मिठो बहाना दिन्छ। मिसन मनसुन हाइकिङबाट काठमाडौँ फर्किएको भोलिपल्टदेखि सुरु भयो। अफिसको कुर्सीमा रातभरि विश्वकप हेरेर आएको दर्शक चाहिँ उगेर बसिरहेको थिएँ। अन्ततः रामेश्वरको फोन आयो। सुरुमै भन्यो, ल बधाई छ। ऊ उघाइमै हुँदो हो। यथार्थमा आउन केही समय लाग्यो। के को बधाई? मैले सोधेँ। मान्छे जतिसुकै निकममा होस्, उसलाई लक्ष्य गरेर दिएको बधाई शब्दले कुतकुत्याएरै छाड्छ। मिसन मनसुन सफल होला जस्तो छ, रामेश्वरले भन्यो। बल्ब, सिरा, धमनी सबै फुटलान्जै गरेर शरीरमा रगत दगुर्न लाग्यो। करेन्ट लागेसरी झस्किएँ। कसरी? मैले भने। सबै कुरा भए। सबै भन्नाले के के? जोरले कराएँ। यही कि तैँले उसलाई अझै बिर्सन सकेको छैनस्, उस्तै सम्झिरहन्छस्, उस्तै प्रेम गर्छस् भनेर। अनि उसले के भनी त? तँलाई आफै फोन गर्छु भनेकी छ। ए, उत्साहित आवाजमा भने। म फलोअप गरिरहन्छु नाति भन्दै उसले फोन राख्यो। मेरो स्यामसङको ग्यालेक्सी मोबाइलमा फोन बज्यो। फोन गोजीबाट निकाल्दा पनि मुटु आफ्नो क्षमताभन्दा बढ्ता धड्किरहेको लाग्थ्यो। डरले खलखली हुन थाले। नर्भसनेसले शरीरलाई करेन्टले चाहिँ बेर्यो। बेकार धड्किएछ मुटु। सुन्दरीले बेस्ट अफ लक भन्नका लागि फोन गरेको रहेछ। करिब 10 मिनटपछि फेरि अर्को फोन आयो। मनसुनको रहेछ।
शरीर धामी झैँ काप्न थाल्यो। सम्हालिने प्रयास गरेँ। म रिङटोन बजिरहेको फोन लिएर क्याबिन बाहिर निस्किएँ अनि फोन उठाएँ। हेलो, चिन्यौ? उसले भनी, जसलाई चिनेदेखि एक दिन पनि मस्तिष्कबाट निकालेर फ्याँक्न सकेको थिइनँ, जसलाई एकहोरो माया गरेको थिएँ, जो कुनै अनकन्ठा ठाउँमा आउँदै जाँदै गर्ने नेटवर्क जस्तै मेरो सपनामा कतिपटक आउँदै जाँदै गरिरहन्थे, जसलाई बिर्सने हजार कोसिस गर्दा पनि सकिरहेको थिइनँ, जसलाई सम्झँदा सम्झँदा आफू को हो भन्ने नै बिर्सन आँटेको थिएँ। ऊ सोधिरहेकी थिए, चिन्यौ? हाँस्दै भने, बिर्सन कहाँ दियौ र नचिन्नलाई? उसले भने, धेरै पछि अघि। कति भएछ कुरा नभएको? कुरा नभएको होइन, कुरा गर्न नचाहेको। दुख्ने त मलाई नै हो, तैपनि उसलाई एकपटक घोच्न मन लाग्यो। मेरो जवाफले उसलाई पनि घोचेछ क्या हो, ऊ केही बोलिन। आज कसरी याद आयो त मेरो? मैले सोधेँ। याद गर्नु र फोन नगर्नु फरक कुरा हुन्। मेरो स्मार्टफोनमा उसको स्मार्ट जवाफ आयो। सायद, मैले भने। तिमी मलाई माफी दिन सक्छौ, चाहन्छौ भने? उसको टोनमा हलुका पश्चाताप थियो। लौ दिएँ, मैले भने। यति सजिलै? उसले सोधी। किन, अदालतसम्म पुग्ने विचार थियो? धन्य, नभए माफीका लागि मुद्दै हाल्नु पर्थ्यो। ऊ मस्किन थाली। बरु मुद्दै हालेको भए हुन्थ्यो, कमसेकम अदालतमा त भेट हुन्थ्यो भन्न लागेको थिएँ, तर भनिनँ। निकै बेर पुराना कुराहरू भए अनि हालखबरको लम्बे चौडे प्रश्न। त्यो निकै बेर मिलेर जम्मा 1 घन्टाको भएछ। अन्त्यमा उसले भनी, म बेलुकी फोन गर्छु है। हुन्छ, मैले भने। फोन उसले राखे। उसले रामेश्वरको नाम समेत लिएन। मलाई त शङ्कै लाग्यो, रामेश्वर फटाले फोन गरेको पनि हो कि होइन। मनसुनले फोन राख्न साथ मोबाइलमा रामेश्वर कलिङ देखिहाल्यो। के हो, एक एक घन्टासम्म मिल्यो कुरा? बडो लयात्मक आवाजमा मलाई रामेश्वरले जिस्कायो। सङ्गीतकार भएको भए त्यसको लवज सापटी लिएर एउटा चल्तीको धुन बनाइदिन्थे। तैँले मनसुनलाई फोन गरेकै होस्? लौ, किन र? मनसुनले केही भनिन? अह, तेरो कुरै उक्काइन। अनि प्रगति केही भएन? पुत्राको प्रगति? मैले भने। बेलुकी फोन गर्छु भने कि छ, त्यति हो। अनि एक एक घन्टासम्म चाहिँ के अन्ताक्षरी खेलेर बसिस्? यस्तै उस्तै हालखबर सोधेर बसियो। पहिलोपल्ट थाहा भयो हालखबर सोध्न पनि 1 घन्टा लाग्दो रहेछ, रामेश्वरले भन्यो। झन् फोनको रोमान्समा भर पर्नुपर्ने दिन आयो भनेर ब्यालेन्स चाहिँ जग्गा बेचेर रिचार्ज गर्छस्? एकपटक मनसुनसँग भएका गफ दिमागमा रिवाइन्ड गरेँ। नुहाए जस्तै फ्रेस भएँ अनि मोबाइलको म्यासेज टाइप गर्ने ठाउँमा गएर टाइप गरेँ, तिमीसँग कुरा गर्दा मेरो मन खुसी हुन्छ मनसुन, कुरा गरिरहन मन लाग्छ। यो 1 घन्टा बितेको पत्तै भएन। के तिमीलाई पनि यस्तै हुन्छ? बडो उत्ताउलिएर सेन्ड बटनमा गएर थिचेँ। डेलिभरी रिपोर्ट पनि आयो। अब कुर्नु थियो उसको जवाफ। करिब 2 मिनटपछि आयो एउटा शब्दमा उसको जवाफ, यस। घन्टौँ लाइनमा बसेर पाएको पेट्रोल चाहिँ थिए सायद शब्दहरू उसका लागि, ती खर्च गर्न चाहिरहेकी थिइनँ। राति 9 बजेतिर मनसुनको फोन आयो। उसले रामेश्वरको कुरा झिकिन भने आफै कुरा सुरु गर्छु भन्ने विचार मनमा नै बनाइसकेको थिएँ। रामेश्वरजीले फोन गर्नुभएको थियो, उसले भनी। हाई हेलो बिना यति अगाडि नै विषयमा प्रवेश गर्ली जस्तो लागेको थिएन। सिरिङ्ग भएँ म, सोधिहालेँ, अनि के विचार गर्यो? मलाई एकदमै गिल्टी फिल भयो। किन? सोधिहालेँ। मैले तिमीलाई धेरै दुःख दिए जस्तो लाग्यो, तिमीसँग नजिकेर अगाडि बढ्न नदिए जस्तो लाग्यो। कुन एक्सप्रेसन कुन मुडमा भनी थाहा थिएन। उसको बोलीमा रुखोपना थिएन, तर मुटुमा के थियो मलाई थाहा थिएन। त्यस्तो नसोच मनसुन, तिमी बुझ्दैनौ सुबान, म तिमीसित त्यसरी नजिकिनु हुँदैन थियो सायद। अब के गर्छौ त? विगतमा गएर संशोधन गर्छौ? मैले भने, मान्छेको अतीत न संविधानको धारा हो न अप्रकाशित पुस्तकको पाण्डुलिपि जसलाई संशोधन गर्न सकिन्छ। अहिले यस विषयमा केही सोच्ने अवश्यै छैन। कारण जान्न सक्छु? उसले भने। यो सब तिमीलाई भनेर केही फाइदा पनि छैन। अनि रामेश्वरलाई के भन्यौ त? मैले रामेश्वरजीलाई केही जवाफ दिइनँ। तिमीसँगै कुरा गर्छु भन्ने लाग्यो। यो तिम्रो र मेरो बीचको कुरा हो। के यी अस्वीकारका शब्दहरू हुन्? उसका प्रशंसाका शब्दले मलाई रत्तीभर छोएन। तिमी कोही अरू केटी खोज सुबान। किन यति कठोर भए कि मनसुन? के ओठमा गुलाब फुलाउनेहरू मुटुभरि काँडा मात्र उमारेर बसेका हुन्छन्? तिमीले मलाई कुरेर बसेको हेर्न म चाहन्न। तिम्रो प्रेममा स्वच्छन्द भएर यसरी उड्न मन छ मनसुन, कि हामी उडेको देखेर चराहरूले पनि हारिस गरून्। मलाई उचाइदेखि डर लाग्छ सुवान, प्लिज मनसुन। मैले बडो अनुनय विनय गर्दै भने।
के गरे भने मेरो प्रेम स्वीकार्छौ? म त्यही गर्न तयार हुनेछु। या के खोट देखेकी छौ ममा भन, म सक्दो सुधार्ने प्रयास गर्नेछु। आफूलाई तिम्रो अनुकूल बनाउने सक्दो प्रयास गर्नेछु। म आफै स्पष्ट छैन यो विषयमा। उसो भए स्पष्ट हो, मैले भने। समय चाहिन्छ भने पनि लिऊ, कति दिन चाहिन्छ त्यति नै लिऊ, म कुर्छु भन्ने त भने, तर कुर्नु जति गाह्रो केही हुन्न। बस स्ट्यान्डमा बस कुरे जस्तो हो र प्रेम प्रस्तावको जवाफ कुर्नु। एक एक मिनट, एक एक पल कति अधैर्य भइन्छ, मन कति भारी हुन्छ। आनाकानी गर्दै मनसुनले भनी, खै। मैले बुझिसकेको थिएँ ऊ एकदमै दोधारमै छ। उसलाई म मन परेको छु, तर किन आनाकानी गरिरहेकी छ मैले बुझ्न सकेको थिइनँ। के साँच्चै उसले पहिले भने चाहिँ ऊ कसैलाई प्रेम गर्छे? गर्दिन होला। कसैसँग प्रेममा भएको भए मसँग किन नजिकिन्थे र? मिसन मनसुन सफल हुन्छ, यसका लागि केही प्रयास अझै गर्नै पर्ने भन्ने लाग्यो। भने 3 दिनको समय लिऊ बरु मनसुन, सोच, मजाले सोच अनि जवाफ देऊ। यसरी निर्णय गर्ने समय दिँदैछौ, मेरो निर्णय तिम्रो अनुकूल नहुन पनि त सक्छ। निर्णय अनुकूल होस् या प्रतिकूल, मैले भने, सम्बन्धले एउटा निश्चित मोड त पार गर्छ, म सहौँला। इस इस, यो चाहिँ आफैलाई लोप्पा खुवाउँदै भने। उसको रिजेक्सन सहन सक्ने छाती मसँग थिएन। केटाहरूले मेरो मुटुमा फेरि आगो जोसिदिएका थिए, जो हत्तपत्त निम्नेवाला थिएन। ठिक छ, मनसुनले भनी, 3 दिनपछि जवाफ दिन्छु। ती दिन दिन कसरी बिते म कसरी बयान गरौँ। 3 दिन कुनै दलदलमा भाँसिए जस्तो, तातो बालुवामा क्विन्टल भारी बोकेको हिँडे जस्तो, मानौ क्राइस्टललाई झैँ किलामा ठोकेर मलाई कसैले झुन्डाइदिएको छ, मानौ दुवै हातखुट्टा बाँधेर कसैले मलाई लडाइदिएको छ। त्यो दिन घाँटीमा किलो किलो बनेर बित्यो। त्यो 3 दिन हरदम पीडा दिने ननेचुरेको पिलो बनेर बित्यो। त्यो 3 दिन प्रहरीको हातबाट बेसमारी कुटाइ खाएको अपराधी चाहिँ थङथिलो बनेर बित्यो। त्यो 3 दिन प्रसव वेदनाले छटपटाएकी महिला जस्तै छटपटिएँ। त्यो 3 दिन निद्रामा पनि बरबराएँ। 3 दिनमा 300 पल्ट धर्मराएँ। अनि समय मानौ घडीको सुई कसैले बेसरी अठ्याएर बसेको छ, मानौ 1 मिनट बित्नलाई एक एक घन्टा लागिरहेको छ। केटाहरू सिनेमा हेर्न जाउँ भन्थे, यहाँ जाउँ भन्थे, वहाँ जाउँ भन्थे। म मूर्ख पटमूर्ख मानिदिन्थेँ। मानौ त्यही सिनेमा वा अन्त कहीँ गएको बेला उसको 3 दिन समाप्त हुन्छ र त्यो समयले मलाई छलेर जान्छ। मलाई सोचिरहन मनपर्ने, कतै जाँदा सोच्न उस्तो नपाइने। यहाँसम्म कि केटाहरूसित पनि म सँगै हुन चाहन्नथेँ। मलाई एकान्त चाहिएको थियो। त्यो 3 दिनमा हुने प्रत्येक सेकेन्ड सोचेर बिताउनु थियो। त्यो 3 दिनमा मनसुन के सोचिरहेकी छ भन्ने अङ्कलबाजी र अनुमानहरूको सूक्ष्म विश्लेषण गरेर धारणाहरू विकसित गर्नु थियो। जवाफ के आउला? रामेश्वर र सुन्दरीले दुई दुई बोतल बियरको बाजी ठोकेका थिए। उनीहरूको लागि यो रोमाञ्चक खेल जस्तै भयो। रामेश्वर मिल्छ भन्ने पक्षमा, सुन्दरे मिल्दैन भन्ने पक्षमा। तर सुन्दरीले बाजी ठोक्दा भनेको थियो, यो बाजी चाहिँ म हार्न फिकर छु। अन्ततः मनसुन जवाफ लिएर आएकी थिए। मैले धैर्यको अन्त्य हुँदै थियो। म स्वतन्त्र हुँदै थिएँ, कमसेकम एउटा बेचैनीबाट। मनसुन मेरो प्रस्ताव स्वीकार्थे र एउटा सुखद अन्त्यतिर मेरो जीवन लम्किने थियो, या उसले अस्वीकृत गरिदिन्थे र मुटुमा अझै केही घाउ थपेर म उही पुरानै सुबान भएर थन्किने थिएँ। म एकदमै नर्भस छु मनसुन, तिम्रो जवाफ सुन्नलाई, मैले भने। नर्भस नहो, उसले भने, म तिमीलाई धेरै तडपाउन चाहन्न। अर्थात् बडो गाह्रो गरी नो भन्दैछु, उसले भने। मैले भनेकी नै थिएँ कि म अरूलाई नै प्रेम गर्छु। जिउ सुक्यो मेरो, अक्टोपस जस्तै डल्लो परे, चरा जस्तै उडुला भनेको सर्प जस्तै घिस्रिने मेरो स्थिति भयो। त्यसपछि अरू केही प्रश्न गर्न सकिनँ, बोल्नलाई शब्द आएन। रिस पनि उठ्यो, आँसु पनि उठ्यो। म मान्दिनँ मनसुन, मैले भने, तिमी मलाई पन्छाउनका लागि अरू कोही छ भनेर ढाँटिरहेकी छौ। अन्यथा नलौ, उता मनसुन स्पष्टीकरण दिइरहेकी थिए। म आफै झमेलामा फसिरहेकी छु, तिमीलाई बुझाउन पनि सक्दिनँ। के त्यस्तो व्यवस्था छ मनसुन, मैले सोधेँ। मलाई स्पष्ट भन्न सक्दिनौ? त्यस्तो विवश पनि म छुइनँ सुबान, उसले भने। बस अहिले म तयार छैन भनेर बुझे हुन्छ। ठिक छ, मैले सम्मान टुङ्ग्याउँदै भने। तिमी अगाडि बढ सुबान, उसले अर्ती उपदेश दिन थाली। जीवनमा प्रेम मात्र सबै कुरा होइन। जीवनमा कसैलाई मैले जति नै प्रेम गरेर हेर अनि थाहा हुन्छ जीवनमा प्रेम मात्र सब थोक हो कि होइन। अलिक च्याठिँदै भने, हो सुबान, प्रेम गरेकालाई नै थाहा हुन्छ कि जीवनमा प्रेम सबै कुरा हो कि होइन भनेर। कुनै दिन थाहा पाउलिनु मनसुन। अब के गर्छौ? उसले कुरा मोडेर सोधी। के गलत कदम न चाहिँ नउठा भई सोभान? के लाग्छ तिमीलाई, म सुइसाइड गर्छु? मैले खोजेको प्रेम तिमीबाट पाइनँ भन्दैमा म त्यो हदसम्म जान्न, चिन्ता नगर। मैले भने, जीवन यही एउटै थियो, म कसैसित प्रेम नगरी मर्न चाहन्न। के थाहा कुनै दिन तिम्रो मन पग्लिएर मेरो जीवनमा फिर्ता आउँछौ कि? उसँग कुरा भइसकेपछि एकछिनसम्म शरीर चिसो भइरह्यो, हात काँपिरह्यो। मनमा नै भने, love is not my cup of tea. प्रेम मेरो बिसको चिज होइन। मनसुनसँग अब कहिल्यै कुरा गर्दिनँ। तर के म उसलाई याद नगरी बस्न सकुला? कसैका प्रेम इतिहास हुन्छन् अनि कसैका प्रेम उपहास हुन्छन्। मैले गरेको प्रेम न इतिहास बन्ने खुसीमा रह्यो, न कुनै भविष्य बनाउन योग्य भयो। रामेश्वर र सुन्दरीलाई दिनौँ भेट्न थाले। दिउँसो खाजा खाने बेला रामेश्वर वा सुन्दरे जो उपलब्ध हुन्छ उसै कहाँ जान्थे। कहिले सुन्दरे कहिले रामेश्वरको साथ मलाई मिलिरह्यो। उनीहरू दुवै नभएको भए मेरो हालत के हुन्थ्यो, कस्तो हुन्थ्यो म जान्दिनँ। एक दिन रामेश्वरले भन्यो, मनसुनले तँलाई प्रेम नगरेकी होइन, प्रेम गर्न नचाहेकी हो। यो कस्तो विरोधाभास? या त कोही कसैसँग प्रेम गर्छ या गर्दैन। प्रेम धाराको पानी होइन, जतिखेर चाह्यो खोल्यो अनि जतिखेर चाह्यो बन्द गर्यो। प्रेम खोला हो, झरना हो, जसले आफ्नो बाटो जसरी पनि पहिलाएर तय गर्छ। ऊ सागरसम्म पनि जसरी पनि पुग्छ। सुन्दरे झुटो आश्वासन दियो, मनसुनको मन फर्कन सक्छ, मान्छेको मन न हो। मैले भने, खोला भए कम्तीमा 12 वर्षमा फर्कन्छ भनेर आश गर्नुहुन्थ्यो। मनसुनको मन त ढुङ्गा हो, जो कालान्तर माटोमै गएर मिल्ने हो। सबै ढुङ्गा माटोमै गएर मिल्छन् भन्ने छैन। सुन्दरे मेरो चित्त बुझाउनु भन्थ्यो। केही ढुङ्गालाई पहिरोले गुडगुडाउँदै झारेर ठाउँमै ल्याउन सक्छ। बलियो भन्न सुभान, रामेश्वरले भन्यो। मन सानो नबना, छाती दह्रो बना, चौडा बना। छाती जति चौडो भए पनि मन खुम्चिन छाड्दो रहेनछ। म एक फेर फेरि कुरा गर्छु, तँलाई मनसुन उपलब्ध गराएरै छाड्छु। रामेश्वरले फेरि भन्यो, मलाई मनसुन किन चाहियो र रामेश्वर? मैले बडो उदास पारामा भने, जबकि मेरा आँखाहरू सधैँ आफै भिजिरहन्छन्। म आफ्नो वचनमा पक्का हुन सकिनँ। खिन्न हुँदै रामेश्वरले भन्यो, म फेरि सक्दो झुक्छु, सक्दो आग्रह गर्छु। सुन्दरीले भन्यो, यस्तै हुन्छन् केही मान्छे जो अर्काको चित्त दुखाएर चित्त बुझाउँछन्। भयो यार, मैले जोसका साथ भने, अब अति भयो। मान्छेले यतिसम्म पनि झुक्ने हुँदैन कि उसको ढाडै भाँचियोस्। यति धेरै मरिहत्ते गरेर पाएको प्रेम प्रेम हुँदैन रामेश्वर। त्यो कसैको निगाह हुन्छ, दया हुन्छ। दयामा बाँच्नु भनेको आफ्नै उपरको घात हो। रामेश्वर र सुन्दरे मेरो कुरामा सहमत भए। त्यस रात घर पुग्न साथै फेसबुक खोलेँ र मनसुनको प्रोफाइलमा गएँ। निकै बेरसम्म सोचमग्न भएँ। अनफ्रेन्ड गर्ने दृढता घर पुग्नु अगावै विकसित भइरहेको थियो। जसै अनफ्रेन्ड गर्ने प्रक्रियामा जान थालेँ, रिस फेरि आकाशी हो। अनफ्रेन्ड गरेर के हुन्छ? एक आपसका आइडीमा चियाउन मिलिहाल्छ। त्यो मौका पनि म यसै किन दिउँ अथवा किन लिउँ? मन झनै दृढ भयो। भित्रबाट एक किसिमको शक्ति स्वतः पलायो अनि उसलाई ब्लक गरिदिएँ। स्काइपमा पनि ब्लक गरिदिएँ। फोन कन्ट्याक्ट लिस्टमा गएर उसको नम्बर पनि डिलिट गरिदिएँ।